फेरि पनि दर्शकवृन्द, हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ। आज हाम्रो साथमा हुनुहुन्छ डिकनेस नैना कला सुनुवारज्यू र आज हामी फेरि पनि गवाही सुन्नेछौँ, कसरी उहाँले ख्रीष्ट येशूलाई चिन्नुभयो र उहाँले आफ्नो सबै विगतका दिनहरूलाई बिर्सेर यो नयाँ मार्ग उहाँले किन चुन्नुभयो त, यो नयाँ दर्शनमा उहाँ किन लाग्नुभयो भनेर हामी उहाँबाट बुझ्न प्रयास गर्नेछौँ। हामी सर्वप्रथम त उहाँलाई स्वागत गरौँ। हजुरलाई स्वागत छ।
हजुर, जय मसीह। अनि कति प्रभु नचिन्नु हुनेहरूलाई पनि नमस्कार अनि अभिवादन।
आराम हुनुहुन्छ?
हजुर।
अहिले केमा व्यस्त हुनुहुन्छ हजुर?
अहिले सेवाकाईमा, प्रार्थनामा, दिदीबहिनी भेटघाटमा, बिरामी भेटघाटमा व्यस्त छु।
सेवाकाई चाहिँ के गर्नुहुन्छ हजुर विशेष गरी?
सेवा चाहिँ म प्रायःजसो चाहिँ दिदीबहिनीहरूको बिचमा पहिले मैले प्रभु नचिन्दा कस्तो थियो भने मेरो जीवन चाहिँ सानो उमेरदेखि नै मैले यो महसुस गर्छु कि बाइबल पढ्दै जाँदा प्रभुले चुन्नुभएको मानिसहरूमा धेरै कष्टहरू भोगेको कुराहरू अहिले म त्यो कुराहरूलाई विचार गर्छु। म 8 वर्षको हुँदा मेरो आमाले भन्नुहुन्थ्यो, 22 माइल त चाहिँ तँ लडेर गएको होस् भनेर। अनि त्यो लडेर जाँदा म भिरबाट गुल्टेपछि म 4 बजी चाहिँ मलाई त्यहाँबाट उद्धार गरिएको थियो। अनि 4 बजी उद्धार गरेपछि म घर पुगुन्जेलसम्म चाहिँ मलाई चाहिँ याद थियो। अनि त्यो पछि मलाई कुनै कुरा याद भएन एकैचोटि। अनि भोलि 4 बजी मात्रै म बिउजेछु। अनि कतिजनाले चाहिँ यो चाहिँ गइसक्यो, अब यसलाई चाहिँ संस्कार गर्ने भन्ने कुराहरू गर्नुभएको थियो अरे। अनि कतिले चाहिँ यस चाहिँ अलिक न्यानो छ, तातो छ, यसलाई चाहिँ केही समय पर्खौँ भनेर अनि छलफल गर्दा गर्दा चाहिँ अनि भोलिको 4 बजे हुँदा चाहिँ आमा मेरो पुतली खोइ भनेर चाहिँ म बिउजेको अरे। अनि पछि मेरो एक हप्तासम्म मेरो आँखा त्यो रगतको कारण बन्द भएको थियो। अनि मेरो टाउको पनि चिरा चिरा भएको थियो। अनि त्यो मेरो टाउकोमा चोट परेको कारणले कति कुरा अहिले पनि मलाई गाह्रो अवस्थाहरू हुन्छ। र पनि परमप्रभुमा म धेरै आभार अनि धन्यवादी छु, किनभने अनि पछि हिँड्दै जाँदा, उठ्दै जाँदा, बस्दै जाँदा, हाम्रो जीवनकालहरूमा अगाडि बढ्दै जाँदा धेरै कुराहरू त्यो मात्र नभएर, त्यो भिरले, त्यो लडाइँको, त्यो लडेर गएको मृत्युले मात्र नभएर कति कुरा रक्तस्राव हुने, ब्लिडिङ हुने, अनि ज्वरोले अनि नाश गर्ने ती दिनहरूमा घरिघरि बिमारसँग, मृत्युसँग लड्दै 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 जाँदा अनि पछि मेरो जीवनमा विवाह भएपछि फेरि मेरो जीवनको अनि बिमारको लडाइँहरू सुरु भयो। बिमारीको लडाइँ सुरु गर्दा कति धामी झाँक्री गर्दा गर्दा पनि।
बिमार चाहिँ के भएको हजुरलाई?
बिमार चाहिँ मेरो मुटु दुख्ने।
तपाईँको त पहिला बिरामी हुँदा चाहिँ कति वर्षको हुनुहुन्थ्यो? तपाईँ टाउको, दिमाग, रक्तस्रावको ऊ हुँदा चाहिँ कति वर्षको हुनुहुन्थ्यो?
बिमार म लडेको बेलामा चाहिँ 8 वर्षको थिएँ, ठ्याक्कै 8 वर्षको थिएँ। म कक्षा 1 मा पढ्थेँ। अनि पछि 12 वर्षपछि मलाई एकपल्ट ज्वरोले फेरि झन्डै मृत्युले निलेको त्यो अवस्थाहरूमा चाहिँ मेरो जीवन, मेरो लुगा पनि यस्तो कपास जस्तै फाट्ने भएको। अनि त्यो अवस्थाहरूमा बाट पार गरेँ। अनि मेरो विवाह चाहिँ 16 वर्षको हुँदा मेरो विवाह भयो। मेरो विवाहपछि म रक्तस्रावमा गयो। छोराहरू पनि, एउटा छोरा जन्मियो। छोरा जन्मिसकेपछि त्यो रगत ब्लिडिङ भइरहने, रगत ब्लिडिङ भइरहने हुँदा मेरो पानी निल्दा पनि देखिन्थ्यो अरे। अनि म मेरो घरबाट फर्केर जाँदा मेरो माइतीको हजुरआमाले पनि मलाई चिन्नु भएन। हो जस्तो त छस् तर होस् भनेर चाहिँ मलाई सोध्नु भएको। अनि त्यो अवस्थामा घर र अहिलेको अवस्था यातायातको अवस्थामा त नजिकै हो, तर हिँडाइको हुन्थ्यो उकालो ओह्रालो, झन् एक दिन लागेर म घर पुगेँ। तर घरको मान्छे कति उपचार गर्यो, उपचार त औषधि उपचार त होइन खासै, जान्नेहरू लगाउने अनि हेरकोर गराउने अनि भन्थ्यो, के भन्थ्यो, बिगार परेको भन्थ्यो। अनि बिगार परेको भन्दा ती 3 महिनामा चाहिँ त्यो के भन्थ्यो, त्यो उपचार गर्नु पनि चिन्ता बस्ने, धामी झाँक्री बस्नुपर्ने। अनि खानेकुरामा बिग्रेको छ भन्थ्यो। अनि म त्यति बेला मेरो रूप फर्के, परिवर्तन हुने, पहिले चाहिँ पहेँलो हुने, अनि पछि कालो हुने, रातो हुने, त्यस्तो हुन्थ्यो अरे। उहाँले, मेरो श्रीमानले भन्नुहुन्थ्यो।
अनि त्यति बेला चाहिँ ब्लिडिङ भएपछि मलाई चाहिँ हात खुट्टा थिचिरहनु पर्ने, यति धेरै छटपटी हुने, यति धेरै छटपटी हुने। अनि फेरि हाम्रो घरको संस्कारमा चाहिँ मिन्स हुँदा चाहिँ केटा मान्छेले नछुनु पर्ने त्यो अवस्थाहरू। तर पनि उहाँले चाहिँ त्यो वास्ता नगरी मलाई चाहिँ स्याहार्नुहुन्थ्यो। पछि त्यो कुराहरूबाट पनि पार हुँदै हुँदै गएँ, कुन बेला कसरी निको भएँ। अनि मेरो विश्वासले होला, धामी झाँक्रीले मलाई निको पार्यो भन्ने कुरा मेरो विश्वासले होला पनि होला। तर पनि त्यो कुराहरूबाट पार भएर जाँदा एक समय हामी काठमाडौँमा छिर्यौँ। काठमाडौँ आएपछि हिँड्दै हिँड्दै जानुभएको थियो उहाँ काममा जानुहुँदा। अनि के उहाँले सुसमाचार सुन्नुभएछ। फर्स्टमा सुसमाचार सुन्ने उहाँ हुनुहुन्छ मेरो श्रीमान, अनि फर्स्टमा ग्रहण गर्ने चाहिँ म। अनि ल जा, त्यहाँ चाहिँ कुनै पनि धुप अक्षता पनि चाहिँदैन रे, अनि त्यहाँ चाहिँ कुनै पनि भेटी पनि चाहिँदैन रे, त्यो देउतालाई दिनु पर्दैन रे, त्यो चाहिँ विश्वास गरे पुग्छ रे, तिमी निको हुन्छौ भने जाऊ त्यहाँ भनेर भन्नुभयो। उहाँले बाटो लगाएर पठाइदिनु भयो। अनि मैले बेथेल मण्डलीमा दुर्जामानले मलाई ग्रहण गराउनु भयो। उहाँ भेट गर्नुभएछ, उहाँले सुसमाचार सुनाउँदा जाऊ तिमी भन्नुभयो। अनि मैले छोरा जन्मियो, साइला छोरा जन्मिएको थियो। साइला छोरा जन्मिँदा साइला छोरा चाहिँ एक हप्ताको थियो। एक हप्ताको बच्चा बोकेर म चर्च आएँ। अनि ग्रहण गरेँ भन्दा पनि गरेँ, त्यो दिनै ग्रहण गरेँ। अनि म चाहिँ त्यहाँ देउता कहाँ छ त, गेटभित्र छिर्नु बित्तिकै मलाई त सन्चो भयो, मेरो टाउको हल्का भयो, ओहो भन्ने भयो। म चाहिँ साँच्चीकै देउता थानमा आएछु। अब मैले धेरै देउताहरूमा म मान्थेँ, अनि अब साँच्चीकै देउता भने कहाँ छ? अनि त्यहाँ चाहिँ यति धेरै मिठो गीतहरू गुन्जिराखेको थियो। अनि मैले चाहिँ देउता चाहिँ कहाँ छ भनेर हेर्दै थिएँ, तर कहीँ पनि देउताको मूर्ति चाहिँ मन्दिर चाहिँ मैले देखिनँ। अनि म छक्क परेँ, मेरो मनमा कौतूहल लाग्यो, तर यो चाहिँ कस्तो खाले चाहिँ हो भनेर मैले भन्दै सोच्दै सोच्दै थिएँ। अनि सङ्गति सकिएको रहेछ त्यति बेला। अनि सङ्गति सकिएपछि त्यहाँ काउन्सिलमा लानुभयो। काउन्सिलमा लगेपछि यूहन्नाको पुस्तकबाट त्यो सुसमाचार गर्नुभयो। अनि त्यहाँबाट ग्रहण गर्छौ, विश्वास गर्छौ भनेपछि मलाई हल्का फिलिङ भएपछि मैले हुन्छ म विश्वास गर्छु भने लाटोपनामा। तर प्रभु येशूमा मुक्ति र उद्धार छ भनेर चाहिँ होइन, मेरो जीवन स्वास्थ्यमा चाहिँ छुट्टै भिन्नता आएको कारणले मैले विश्वास गरेँ। विश्वास गरेर गएपछि हाम्रो विश्वासको कदमहरू चाहिँ फेरि अगाडि बढ्यो, युद्ध लडाइँहरू सुरु भयो। उहाँले मलाई सुसमाचार, दुर्जामान बाउले चाहिँ उहाँलाई सुसमाचार सुनाउनु भयो, उहाँले मलाई सुसमाचार सुनाउनु भयो। अनि हामी विश्वास गरेँ, म विश्वास गरेँ। अनि म विश्वास गरेपछि चाहिँ उहाँले चाहिँ धमाधम मलाई विरोध गर्न थाल्नुभयो। उहाँले विरोध गर्न थाल्नुभयो कि
तपाईँले विश्वास गर्दा फेरि श्रीमानले विरोध गर्नुभयो?
श्रीमानले मलाई सुसमाचार गर्नुभयो। अनि म विश्वास गरेँ। अनि फेरि म विश्वास गरेर धमाधम त्यहाँ टाँसिनै जाँदा उहाँले विरोध गर्नुभयो, के के भन्नुभयो, के के भन्नुभयो। अनि म चाहिँ फेरि त्यो टर्चर दिएको चाहिँ सानोदेखि मन नपर्ने, अरूलाई पनि टर्चर नदिने, आफू पनि टर्चर नसहने, अनि अर्काको दबाबमा पनि बस्न मन नपर्ने, आफूले पनि कसैलाई दबाब दिन मन नपर्ने। त्यो भएको कारण हैट, यो अर्काको दबाबमा बस्नुभन्दा चाहिँ म यो गर्दिनँ भन्नेपछि अनि म चाहिँ ठ्याक्कै त्यो विश्वासलाई छोड्न छोड्नतिर लागेँ। मेरो विश्वास यति धेरै फितुलो भयो। अनि एउटा भजन चाहिँ साह्रै मन पर्थ्यो, येशू कस्तो प्यारो मित्र है, त्यो चाहिँ एकदम मलाई मन पर्थ्यो। पापको भार उठाउनु भयो भन्ने, आहा भन्थेँ म। अनि त्यति बेला अनि त्यो भजन सुन्दा चाहिँ मलाई चाहिँ प्रभुसँग नै जोडिएको मन लाग्थ्यो। तर श्रीमानको कुरा गर्दा चाहिँ बिल्कुलै मलाई जुत्ता फुकाले फ्याले जस्तै त्यो विश्वास फ्याल्नु मन लाग्थ्यो। अनि ससुरालाई ढुङ्गाले थिचेर अनि उहाँ चाहिँ बिरामी हुनुभयो, कम्मरदेखि उता तल नचल्ने भएपछि अनि म गएँ, घर गएँ। अब विश्वास मैले त्यागिसकेँ। अनि तपाईँ चाहिँ कमाउँदै गर्नुहोस्, तर म चाहिँ आमालाई सघाउँछु, म खाना मात्रै पकाएर दिएँ भने पनि आमालाई हल्का हुन्छ, म जान्छु भने घर गएँ। अनि घर गएपछि ससुरा बित्नुभयो। एक वर्ष हामीले स्याहारेर ससुरा बितेपछि अनि ससुराको काजक्रिया गर्न थाल्यौँ हिन्दू संस्कारमा। हिन्दू संस्कारमा काजक्रिया गर्न थालेपछि फेरि म के गर्न थालेँ भनेपछि फेरि म मूर्ति पूजा गर्न थालेँ। अनि हरेक बिहानी धुप अक्षता फुल लिएर एउटा मानिलिउँ महादेव र पार्वतीको साह्रै आस्था राख्ने।
अनि गणेश भगवानको साह्रै आस्था राख्ने। त्यो अवस्थामा मैले पूजा गर्दै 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 गएँ। अनि फेरि त्यसमा पनि के फितुलो आयो भनेपछि चाहिँ अनि बाढी आयो। बाढी आएपछि पहाडको घर भएपछि ससुरा म बितेको एक वर्षपछि अनि घरमा चाहिँ मकै निकालेर राखेको थियौँ हामीले उठाएर, अनि थाङ्ग्रा थियो, माथिबाट बेलुका धाँधो गएर त्यो मकै चाहिँ घर र मकैलाई थिच्न लाग्दा सासु आमा चाहिँ एकदम कडा हुनुहुन्छ, सट्टै माथिबाट चढेर 5 जुत्ता मकै निकाल्न थाल्नु सक्नुभएछ। अनि उतापट्टि फ्याल्नु भएछ अर्को बस्ने ठाउँमा। अनि सबै गर्लमै त्यो मकैको थाङ्ग्रा सबै थिचिदियो। अनि घर पनि बङ्गाइदियो, अनि पहिरोले बङ्गाइदियो। अनि माथिबाट बाढी आएर अनि उतापट्टिबाट त्यो कोदो पनि लिपिदियो बाढीले, यतापट्टि पनि भटमास र कोदो पनि लिपिदियो। अनि मकैको पनि छैन। अब खानेकुरा चाहिँ सिर्फ हाम्रो आशा केमा बस्यो भनेपछि अब दुईवटा खेतमा धान छ, अब त्यो खेतको धान खाएर बाँच्छौँ भन्ने अवस्थामा ल धान काट्नलाई पर्सिको दिन खेताला लाउनुपर्छ भनेको अवस्थामा चाहिँ फेरि आज राति असिना आएर पाटपिट पारेर धान चाहिँ पिटिदियो। अनि के रहेछ भने चाहिँ परमेश्वर योजना चाहिँ कसरी यिनीहरूलाई चाहिँ म प्रति खिच्ने। तर कति मानिसले भन्छ त्यो चाहिँ मूर्खता ठान्छ, परमेश्वर कहिले त्यसो गर्नुहुन्न भन्ने कुरा गर्छ, तर गर्नुहुन्न पनि, तर गर्नुहुन्छ पनि। अनि त्यस्तो अवस्थाहरूबाट यिनीहरूले चाहिँ मेरो महिमा चाहिँ बुझोस् भनेर चाहिँ परमेश्वरले गर्नुभएको म हो ठेट भन्छु। अनि पछि त्यसरी पनि प्रभुतिर फर्किने मन आएन, मन आएन र पनि फेरि एक रातमा अचम्मको तरिकाले माइती घर जाँदै गर्दा मलाई मेरो स्तनमा सानो घाउ आयो। सानो घाउ आएपछि बिहिबारको बेलुका गएको, शुक्रबारको बिहानदेखि शुक्रबारको बेलुका सबै एक रातमा मलाई चाहिँ बस्नु उठ्नु भएन। त्यो अवस्थामा मेरो आमा बुवा चाहिँ विश्वास गरिसक्नु भएको थियो। अनि विश्वास गरिसक्नुभएपछि आमाले के भन्नुभयो, तिमी निको हुन्छस् भने चाहिँ हिँड मण्डलीमा, हामी प्रार्थना गरिदिन्छौँ, यदि तिमीलाई निको हुनु छैन भने चाहिँ मेरो घरमा चाहिँ धामी झाँक्री लाउँदिनँ है, तिमी आफ्नै घर जाऊ, त्यतै गएर धामी झाँक्री लाऊ भनेपछि मलाई चाहिँ प्रभुले निको पार्नुहुन्छ भन्ने विश्वासले चाहिँ होइन कि, तर म चाहिँ त्यो उकालो र ओह्रालो हिँड्नको दुःखले म तेर्सो लाग्नु त बेसै होला। फेरि तेर्सो लाग्यो मण्डलीतर्फ। अनि मण्डलीमा गएपछि मैले एउटा कुरा प्रभुलाई भने, प्रभु कृपा गरी म यो बिमारबाट चाहिँ म निको भएँ भने साँच्चै नै म तपाईँलाई कहिले पनि त्याग्दिनँ। यति मात्रै भन्न आयो। उनीहरूले के भनेर प्रार्थना गर्यो मलाई थाहा भएन। प्रार्थना गर्यो अनि आमेन भन्यो, सकियो। अनि त्यहाँबाट म आउँदा आउँदै नै एक दिनमा पलाएको त्यो घाउ, एक दिनमा पाकेको घाउ बाटोबाट झन्डै 5 मिनटको बाटो हिँडेर आइसकेपछि त्यो पिप फुटेछ। त्यो पिप फुटेपछि चाहिँ कस्तो आमा होला, छोरीको त्यो हालत देखेर प्रभु धन्यवाद भनेर खुसी हुने। मलाई छक्क लाग्यो, मलाई रिस पनि उठ्यो, कस्तो आमा होला, मलाई मेरो अवस्था यस्तो छ, आमा चाहिँ धन्यवाद भने त्यो झार चुटाउँदै त्यो पिप पुछेको पुछेकै धन्यवाद भनेको आमा रमाएको रमाएकै छ। अनि मलाई चाहिँ कस्तो अजीब लाग्यो के। अनि छोरीको त्यो अवस्था देखेर आमा चाहिँ अलिक चिन्तित हुनुपर्ने नि, तर उहाँ रमाउनु भयो। किन रमाउनु भयो भने चाहिँ प्रभुको महान कामको लागि रमाउनु भएको रहेछ। अनि त्यो दिनदेखि अनि विश्वासमा लागेँ। विश्वासमा लाग्दै गर्दा अनि पछि मेरो परिवारलाई विश्वासमा जित्नका लागि ठ्याक्कै 22 वर्ष मैले सङ्घर्ष गर्नु पर्यो। अनि मेरो श्रीमानलाई जित्नका लागि, मेरो श्रीमान 22 वर्ष सङ्घर्ष गरेँ।
22 वर्ष सङ्घर्ष गर्नुभयो तपाईँले?
प्रार्थना
कतिको गाह्रो हुन्थ्यो घरमा बस्दाखेरि? गाह्रो हुँदैन थियो? हुन त सुसमाचार फेरि तपाईँको श्रीमानले सुनाएको, अनि फेरि तपाईँले विश्वास गर्दा तपाईँको श्रीमान रिसाउनु कारण चाहिँ के?
म चाहिँ अनि उहाँले चाहिँ भन्नुहुन्थ्यो, उहाँको चाहिँ के प्रस्ताव थियो भने मेरो बुवा बित्नुभयो, मेरो बुवाको तिथि श्राद्ध गर्नुपर्छ, मेरो आमा एउटा आमा हुनुहुन्छ, मेरो आमाको चाहिँ काजक्रिया गर्नुपर्छ भनेर चाहिँ तँ चाहिँ यस्तो धर्ममा जाने भन, आँखा चिम्लेर पो भात खाँदो रहेछ है भन्दै मानिसको अगाडि मलाई त्यसो भन्दा साह्रै मलाई हुन्छ, तर म आँखा चिम्लिन्छु। आमाले चाहिँ भन्नुहुन्थ्यो जस्तो अवस्थामा पनि तिमी चाहिँ प्रार्थना गर्न नछोड है भन्नुहुन्थ्यो। अनि प्रार्थना चाहिँ गर्थेँ, प्रभु के भएको भन्थेँ। अनि घरिघरि अनि उहाँलाई जित्नका लागि चाहिँ 3 वर्ष पर्खिनु पर्यो। अनि उहाँलाई जित्न चाहिँ सजिलो भयो। अनि छोराछोरी चारैजना छोराछोरी अनि एकसाथले
अन्तमा कसरी विश्वास गर्नुभयो श्रीमानले चाहिँ?
अनि छोराछोरी सबै गएपछि हामी सबै मिलेर भजन गाउने, गीत गाउने, अनि उहाँलाई चाहिँ मन चाहिँ पर्दो रहेछ, तर मलाई चाहिँ खिस्ट्याउने, खिसी गर्नुहुन्थ्यो के। अनि बच्चाहरू फेरि भजन गाउँदै नाच्दै घर पारिवारिक सङ्गति, साँझ सङ्गतिमा, अनि उहाँलाई चाहिँ विपरीत, उहाँले पनि भजन गाइदिने, विपरीत भजन गाइदिने, अनि विपरीत प्रार्थना गरिदिने कि। त्यसो गर्दा गर्दा तर उहाँले भित्रीबाट चाहिँ मन पर्थ्यो, तर मलाई चाहिँ उहाँले एकदम खिस्टाउने, टर्चर दिने, खिस्टाउने। अनि त्यही भएर उहाँले चाहिँ विश्वास गर्नु मण्डली चाहिँ जाने, तर मलाई चाहिँ खिस्टाउने उहाँले। अनि छोराछोरीसँग, फेरि छोराछोरीसँग चाहिँ राम्रो गरेर वातावरण बनाउने। अनि एक दिन बाप्तिस्माको समयमा गयौँ। बाप्तिस्माको समयमा जाँदा चाहिँ एउटा अचम्मको कथा बिर्सिँदिनँ मलाई। अनि के भयो भने बाप्तिस्मामा गयौँ, उहाँ चाहिँ अलिअलि पिउँदै पनि हुनुहुन्थ्यो। अनि ला हामी गयौँ। अब बाप्तिस्मा गएपछि मलाई आशा थियो, बाप्तिस्मा गरेपछि उहाँले चाहिँ पुरा जाँडरक्सी छोड्नुहुन्छ, परिवर्तन हुन्छ मेरो श्रीमान, आशा थियो। अनि बाप्तिस्मा लिएपछि अब 10 दिनको 5 दिनको सङ्गति हुन्थ्यो त्यति बेला। अनि हाम्रो क्रिसमस कार्यक्रम, अनि भोलि चाहिँ क्रिसमस सकिन्छ, आज चाहिँ बाप्तिस्मा दिएर आज चाहिँ होल नाइट बस्थ्यो त्यहाँ एजी मण्डली सालोममा हामीले बाप्तिस्मा गरेको। अनि होल नाइट हुँदा सबैजना रुन थाले, कराउन थाले। अनि मैले भने यी सबै पापी रहेछन् प्रभु, म मात्रै धर्मी रहेछु भने। मलाई त आँसु पनि आएन, रुएन पनि। अनि यसो हेरेको त उहाँ पनि ढलिसक्नु, कतिजना त ढलिसक्नु भयो, अरू ढलेकोले मलाई केही पनि लागेन। मेरो श्रीमान ढल्दा चाहिँ म छक्क लागेँ, प्रभु यो त पुरै पापी त हो नि, ऊ त ढल्यो पो त, अब सिद्धियो यो त, यसको पापको कारण ढल्यो, तर होइन रहेछ। अनि तर म धर्मी चाहिँ ढलिनँ, किनभने पवित्र आत्माले ममा काम गर्न सक्नु भएन नि त। अनि उहाँको परमेश्वर चाहिँ शरीरलाई हेरेर होइन, अनि भित्री आत्मा हृदयलाई हेरेर काम गर्नुहुने परमेश्वर हुनुहुँदो रहेछ नि। अनि यसले चाहिँ मेरो कति काम गर्छ भन्ने चाहिँ उहाँलाई ठेट थाहा भएको कारण, अनि उहाँले त पवित्र आत्मा जुगमा नै पाइसक्नु भएछ त, बाप्तिस्मा लिइसकेपछि त त्यति बेला नै पाइसक्नु भएछ। तर म धर्मीमा चाहिँ मैले चाहिँ रिसिभ गरिनँ या मैले चाहिँ थाहा पाइनँ। अनि बाप्तिस्मा लिएर गएपछि उहाँमा त चङ्गाइको हिलिङ आइसकेछ, उहाँको चङ्गाइको गिफ्ट उहाँले पाइसक्नु भएछ। अनि फलाना ठाउँमा मानिस बिरामी छ भन्दा त अनि उहाँले उतैपट्टि हात फर्काएर प्रार्थना गर्दा अनि निको भयो भनेर उत्तर आउँथ्यो कि। अनि त्यो हुँदा म चाहिँ घुँडा टेकेर प्रार्थना गर्छु र बिरामी निको हुनलाई समय लाग्छ। उहाँलाई चाहिँ छोटो प्रार्थना, धन्यवाद प्रभु यस्तो उस्तो भनेर भन्दा पनि बिरामी निको हुने, यी दुई बिचमा मलाई चाहिँ भिन्नता आयो। तपाईँ चाहिँ जादुगरी मान्छे हुनुहुँदो रहेछ। बाप्तिस्मा हुनुभन्दा पहिलेसम्म तपाईँ जाँडरक्सी खाँदै मसँग झगडा गर्ने, मैले झगडा गर्ने पनि छोडेँ, जाँडरक्सी खानु पनि छोडेँ, तर प्रभु चाहिँ मसँग हुनुहुन्छ। तर तपाईँ चाहिँ जादु नै गर्नुभएको होला है, तपाईँ चाहिँ बोक्सा नै हुनुहुन्छ होला है, होइन? हुन्छ भन्नु बित्तिकै निको पारेपछि तपाईँ चाहिँ बोक्सा हुनुहुन्छ है, म चाहिँ धर्मी भएको उहाँले भन्नुहुन्थ्यो। अस्ति एक दिन कसैलाई गवाई सुनाउँदै हुनुहुन्थ्यो, तर उहाँमा चाहिँ त्यस्तो कामहरू गर्नुभएको थियो परमेश्वरले। अनि विश्वासमा हिँड्दै गयौँ, अनि काम गर्दै जानुभयो परमेश्वरले। अनि एक समय यस्तो समस्यामा गुज्रेको बेलामा पहिलो आवाज मलाई आयो। मलाई आउँदा चाहिँ मैले प्रार्थना गर्दै थिएँ, बेसर प्रार्थना गर्दै थिएँ ओछ्यानमा। अनि यर्मिया 33:3 रहेछ। अनि मलाई पुकार, म तँलाई जवाफ दिनेछु, गहिरा र गुप्तको कुरा म सिकाउनेछु। यो कुरा आयो टक्कै मलाई पुरा आवाज। अनि प्रार्थना आमेन नगरिकन उहाँलाई झकझकाएँ, तपाईँले सुरुदेखि नै मलाईसँग यो भन्नुहुन्थ्यो, अनि अहिले पनि म यो अवस्थामा हुँदा तपाईँले मलाई यसरी खिस्टी गर्ने भने। अनि उहाँले भन्नु, म त बोलेको छुइनँ, तिमीले किन यसो भन्छौ भन्नुभयो। तपाईँले नै हो भने। अनि त्यहाँबाट फेरि भित्रै सुतेँ, अनि भित्रबाट यो चाहिँ बाइबलको वचन हो भन्ने कुरा आयो। अनि सबैसँग खोजी मागेँ, बाइबल पल्टाएँ, मैले भेटिनँ। अनि अरूलाई भने खोजिदिनु त यो कहाँ छ भन्दा कसैले भेटेन। पछि त्यसको 5 महिनापछि मैले त्यो वचन भेटेँ, यर्मिया 33:3 रहेछ पहिलो आवाज। अनि त्यहाँबाट हामी हिँड्दै थियौँ, काम गर्दै थियौँ, के कुराहरू। अनि वचनले भन्छ पतन आउन अगाडि घमण्ड आउँछ। अनि काम गर्दै जाँदा मेरो घरमा चाहिँ म चाहिँ हप्ताको 4 दिन मात्रै मेरो घरमा काम हुन्थ्यो। अनि सबै सेवाको पक्षमा अनि गाउँको साथी सङ्गीहरूसँग भेटघाटमा अनि सुसमाचार मेरो कामहरू बढिरहन्थ्यो। तर त्यति बेलाको सुसमाचारमा जति सुसमाचार सुनाउँदा पनि एकजना मानिसले पनि विश्वास गर्न सकेन। परमेश्वर कतिसम्म हामीलाई पर्खिनु हुँदो रहेछ, हाम्रो भित्र कति जाँच गर्नु हुँदो रहेछ। तर अहिले त्यो जतिजनालाई मैले सुसमाचार सुनाएँ, एक घर बाहेक एक घरले मात्रै विश्वास गरेन। तर उसले चाहिँ विश्वास गरेको कुराहरू चाहिँ के छ भने ऊ चाहिँ सच्चाइमा गएको छ भनेको कुरा मैले सुनेँ, सबैले विश्वास गरेको छ, त्यसैमा म आनन्द मनाउँछु। अनि पछि त्यो घमण्ड पतन आउनुभन्दा पहिले घमण्ड आउँछ भन्दै गर्दा अनि एक दिन मलाई रिस उठ्यो, तेरो त छ मान्छ पच्छ अनि गर्छस् भनेर मानिसहरूले भन्दा, केही कुरा सिकाउँदा, केही कुरा भन्दा, अनि त्यसो भन्दा मलाई रिस उठेको कुराहरूमा अनि मैले बिस्तार बिस्तार ती कुरा मैले आफ्नो सेवाको क्षेत्रलाई त्याग्दै जाँदा अनि पछि मलाई एक्कासी मलाई डिप्रेसनको कुराहरू आयो। अनि डामाडोल भयो, मेरो व्यवहार डामाडोल भयो, मेरो सेवा डामाडोल भयो। अनि
तपाईँलाई डिप्रेसन भयो?
डिप्रेसन भयो। अनि बिउ छर्ने बेलामा झरी आउने, अनि कटानीको बेलामा झरी आउने, अनि सिँचाइ रोपाइँको बेलामा नर्सरी बेलामा चाहिँ घाम लाग्ने, त्यस्तो अवस्था मैले अहिले फिलिङ गर्छु, म सोध्छु, म थाहा पाउँछु। अनि त्यस्तो कुराहरू भयो, कति कुरा डामाडोल भयो, मेरो कारोबारहरू आर्थिक यताउता सबै डामाडोल भयो। म डिप्रेसन भएँ। डिप्रेसन हुँदा म ढोका नथुनिकन घरबाट बाहिर निस्केँ। सानो सानो दुईवटा नानीलाई म आउँछु है, म 3 दिनमा आउँछु उपचार गरेर भनेर निस्केको। तर म कारणवश मेरो डिप्रेसनको कारण, मेरो मानसिक रोगको कारण म फर्केर जान सकिनँ।
भनेपछि तपाईँले आफूलाई कन्ट्रोल पनि गर्न नसक्ने अवस्था आयो।
अनि मानिसहरू चाहिँ के हुन्थ्यो भने मानसिक रोग लाग्दा मानिस धेरै बोल्छ अरे, सुत्न सक्दैन भन्थ्यो। म चाहिँ बेसरी सुत्ने, बोल्दै नबोल्ने, अनि आँखा पनि धमिलो, आँखा पनि नदेख्ने त्यो अवस्थामा थिएँ। पछि मैले हाम्रो मण्डली चाहिँ खास गरिकन सालोम मण्डली हो कलङ्की, त्यहाँ जाने मेरो अवस्था थिएन। अनि उपचार गर्दा सबै रुपियाँ पैसा सकिएको कारणले त्यहाँ जानेसम्म गाडी भाडा पनि थिएन होला, सायद गाडी भाडा नभएर पनि होला, मलाई डोराउने मान्छे नभएर पनि होला, बच्चाहरू सानो थियो। अनि म नजिकको मण्डलीमा गएँ। नजिकको मण्डली गएपछि बिहान बिहान प्रार्थना हुँदो रहेछ। बिहान बिहान प्रार्थना गर्दा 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 कुन बेला मलाई त्यो मानसिक रोगले छोडेछ। खाना खाने, धेरै खाना खाने, 35 केजी ओजन थियो। अनि 10 बजी सुत्ने, बेलुका 5 बजी बिउजिने मेरो आदत थियो। फेरि खाना खायो, सुत्यो, म त्यस्तो थिएँ। अनि मेरो ओजन चाहिँ 35 केजी थियो। अनि त्यसो गर्दै गर्दै गर्दा बिहानको प्रार्थना गर्दै जाँदा जाँदा मलाई कुन बेला डिप्रेसनले छोडेछ, मेरो रूप परिवर्तन हुँदै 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 आएछ। अनि त्यति बेला फेरि म विदेश प्लानिङ गरेँ। अनि केही कुरा थोरै रकमको कारणले म विदेश प्लानिङ गएँ, मेरो श्रीमानलाई पनि सघाउन सक्छु भनेर। त्यहाँ जाँदा मेरो छोरा चाहिँ कान्छा छोरा 18 महिनाको थियो, दुध खाँदै थियो। अनि दुध खाँदै जाँदा अनि म विदेश जाने पलायन गरेँ। अनि विदेश त्यो सानो नानी छोडेर जानलाई मलाई धेरै गाह्रो थियो। अनि मेरो समय चाहिँ नजिक नजिक आउँदै थियो जाने। अनि घडी यति छिटो घुम्दै थियो। अनि जाने दिनमा त्यो बच्चालाई छोडेर जानलाई चाहिँ यति धेरै गाह्रो भयो। अनि बच्चाले मेरो हात समात्यो, अनि मैले उसलाई छोरीको हातमा थमाएर म बाहिर निस्केँ। ममा चाहिँ कस्तो बिमार थियो भने अलिकति चिन्ता पऱ्यो भने, रोएँ भने मुर्छा पर्ने बिमार थियो त्यति बेलासम्म। त्यति बेलासम्म म विदेश गइन्जेलसम्म। अनि ठुलो छोराले ज्यादै चिन्ता थियो, के हुन्छ होला, अब ऋण गरेर विदेश जानु छ, प्लेनमा मुर्छा पऱ्यो भने त, एयरपोर्टमा मुर्छा पऱ्यो भने त अर्को समस्या आइपर्छ, उसलाई धेरै चिन्ता थियो। तर मलाई केही भएन। अनि एयरपोर्ट छिरेपछि मलाई आँसु आएन, केही भएन। अनि परमप्रभुमा यस्तो गहिरो विश्वास आयो, परमप्रभु हुनुहुन्छ। अनि मलाई यस्तो एउटा प्रार्थना आयो, प्रभु मलाई तपाईँको पखेटा मुनि लुकाउनुहोस्, यति मात्र प्रार्थना आयो। अनि नानीहरूको लागि प्रार्थना गरेँ, तपाईँले दिनुभयो तपाईँको हातमा। अनि यति छोटो पनि यति दोहोऱ्याइ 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 मैले प्रार्थना यही कुरा मात्रै दोहोऱ्याइरहेँ। म कहाँ जाँदैछु, के गर्छु, मलाई केही थाहा भएन।
अनि मैले एउटा त्यो गाइड पढेँ, कस्तो मूर्ख नेपाली। अनि यस्तो एउटा भेटेँ, प्लेनमा चढेर जाँदा थाहा छैन भने आफ्नो नजिकको साथीलाई त्यो टोयलेट कसरी बस्ने अनि कसरी ढोका खोल्ने कसरी बन्द गर्ने साथीलाई सोध्नु भनेर अनि त्यो भेटेँ। अनि त्यो कुरा मलाई याद आयो। अनि प्लेनमा त के सोध्नु र यस्तो कुरा त भनेर म कसैलाई सोधिनँ। अनि डाइरेक्ट दुबई पुगेँ। दुबई पुगेर अनि बसेँ। दुबईबाट गइनँ।
भनेपछि तपाईँले टोयलेटै जानु भएन?
अनि इराक पुग्दा पनि गइनँ। इराकबाट हामी फेरि एक वर्षपछिको यात्रामा गयौँ, इजिप्ट पुग्यौँ। त्यहाँबाट भिजिटमा इजिप्ट पुगेपछि अनि फेरि हामी उता तुर्की गयौँ। अनि तुर्की जाँदा इजिप्टमा जाँदा अनि साउनीले भन्यो यसलाई टोयलेट लैजा। अब टोयलेट लाँदिनँ भनौँ भने अब के भन्ने होला, लान्छु भन्दा पनि ढोका कसरी खुल्ने कसरी बन्द गर्ने, त्यो त सानो नानी लगेर टोयलेटको टोयलेट बन्द भयो भने चाहिँ के गर्ने? मलाई सोच आयो, जेसुकै होस् परमप्रभु मसँग हुनुहुन्छ। अनि त्यहाँ जाँदा टोयलेट त के को हाम्रै नेपालको ढोका जस्तै त हुन्छ रहेछ, कुनै अप्ठ्यारो नै हुन्न रहेछ। अनि त्यस्तो कुराहरूबाट अनि पार गरेँ। अनि हिँड्दै जाँदा अनि नजानेको कुराहरूलाई आफै मनन गर्दै प्रभुसँग प्रार्थना गर्दै अनि फेरि फर्केर आएँ। इराकमा बस्दा पनि मलाई चान्स थियो, एउटा चुनाव थियो। त्यहाँ बस्दा इलिगल बस्ने कि भागेर बस्ने। मेरो नन्दाले भन्थ्यो, भाउजू हामी भागेर बसौँ, अलिक धेरै स्यालेरी आउँछ, मेरो छेउमा आउनु अनि बसौँ भन्थ्यो। अनि त्यहाँ आउने बेला साहुले अनि भन्यो, म तँलाई एउटा ल्यापटप दिन्छु भन्यो। साउनीले भन्छ, अहँ ल्यापटप होइन, यसलाई पैसा दिने, अनि जाने बेलामा 2 लाख रुपियाँ तेरो हातमा थमाइदिन्छौँ अनि बस भन्दै थियो। अनि त्यहाँ बस्ने, म इलिगल जाने, नेपाल आउने, यति तिनवटा कुरामा धेरै कुराहरू मलाई घुमिरह्यो। अनि एक वर्ष अगाडि नै मलाई त्यहाँ आउनुभन्दा यहाँबाट गएको एक वर्षमा यस्तो वचन आएको थियो, अनि म तेरो सन्तानहरूलाई एकसाथले भेला गर्नेछु भनेर। अनि त्यो आवाज आयो, मैले अनि औँला गन्न थालेँ। मेरो जेठा छोरा कतारमा, मेरो श्रीमान मलेसियामा, दुईवटा छोराछोरी गाउँमा, तिनवटा छोराछोरी काठमाडौँमा, म यहाँ। आहा प्रभु धन्यवाद, अब हामी एकै ठाउँमा हुने रहेछौँ, भेला हुने रहेछौँ। त्यो सोचेँ, प्रभुलाई धन्यवाद दिएँ, बाहिर बसेँ घुँडा टेकेर। अनि फेरि त्यो वचन खोजेँ। त्यो वचन खोज्दै जाँदा यशायाहमा पनि भेटाएँ, इस्केलमा पनि भेटाएँ, प्रभु साँच्चै बोल्नुभएको। अनि नेपाल फर्केर आएँ, तर त्यो कुरा पक्का पुरा भएन। त्यो कुरा पुरा नहुँदा साँच्चै प्रभु त वचनमा बोलेकै हो, तर के प्रभु झुटो हो? अनि अह फेरि मेरो मनले भन्छ प्रभुलाई दोषाउनु उचित छैन, प्रभु साँचो हुनुहुन्छ। अनि पर्खाइ गर्नुपर्ने कुरा। अनि ठ्याक्कै त्यति बेला मैले एउटा सङ्गति भेट्टाएँ, ट्यारी भन्ने। ट्यारीको अर्थ चाहिँ विलम्ब गर्नु, पर्खिनु रहेछ। अनि त्यहाँ पर्खिने, अनि ट्यारीमा गएँ। ट्यारीमा गएपछि फेरि एउटा इगो आयो मलाई। कस्तो इगो आयो भने चाहिँ परिवार चाहिँ त्यति बेला के थियो भने श्रीमान चाहिँ विश्वासी, तर विश्वासको कुरामा उहाँलाई मनै नलाग्ने। जेठा छोरा कस्तो थियो भने मुस्लिम धर्म पो साँचो रहेछ क्रिस्चियनभन्दा, म त मुस्लिममा जाने भन्ने। अनि माइला छोरा चाहिँ राजनीतिमा गएछ, राजनीतिमा लागेछ, उसलाई चाहिँ प्रभुको नाममा प भन्न पनि मन नलाग्ने। अनि सानो सानो दुईवटा छोराछोरी थिए, अनि एउटा साइलो छोरा पछि पछि लाग्ने। अनि सङ्गति गर्थ्यौँ। विदेशबाट फर्केर आउँदा पनि एउटा मैले ठुलो चोटहरूलाई सहनु पर्यो। मेरो कान्छी छोरीलाई छोडेर गएको थिएँ, आउँदा ऊ चाहिँ अपाङ्ग रहेछ, हिँड्न नसक्ने। अनि हिँड्न नसक्ने रहेछ। अनि उसलाई मलाई कुनै हस्पिटल लान मन आएन। यस्तो एउटै कुराले मलाई पक्रिराखेको छ। अनि भने प्रभुलाई, यसलाई हस्पिटल लैजाउँ कि प्रभु, यसलाई तपाईँ नै तुल्याउनुहुन्छ, मलाई हस्पिटल लाने अगुवाई आएन। त्यति बेला त मसँग पैसा थियो पनि, हस्पिटल लानु मलाई मन आएन। अनि उसलाई वचन सुनाउँदै उसको खुट्टामा मैले पहिले विश्वास गर्दा नै तेल लगाएर प्रार्थना गऱ्यो भने अनि निको हुन्छ भन्ने ममा विश्वास थियो। अनि प्रार्थना गरेर तेल लगाउँदै उसलाई वचन सुनाउँदै अनि हिँडाउँदै गरेँ। अनि उसलाई त्यसो गर्दै गर्दै गर्दा अनि म आएको 5 महिना 6 महिनामा ऊ सरासरी हिँड्ने भयो। अहिले उसले राम्रो सेवा गर्छ, म आनन्द मनाउँछु। अनि त्यस्तो अवस्थाहरूमा प्रभुले उसलाई पनि चङ्गाइदिनु भयो। अनि भन्यो एक दिन, मेरो मम्मी तपाईँले मलाई दुईपल्ट जन्म दिनुभयो। त्यति बेला म यति धेरै भकानिएँ। अनि कसरी भने, अनि एकपल्ट तपाईँले शरीरमा मलाई जन्माउनु भयो, अर्को एक दिन म यो अवस्थाहरूमा म लडेर बसेको बेला मलाई सबैले खिस्टाएको बेलामा मलाई तपाईँले यसरी हिँड्न सक्ने, मलाई तपाईँले बाटो दिनुभयो, तपाईँले मलाई प्रार्थना गर्नुभयो, वचन सुनाउनु भयो, म परमेश्वरको वचनद्वारा म निको भएँ, यो भन्यो। अनि त्यहाँबाट त्यो कुरा हुँदै गर्दा हामी सङ्गतिमा लड्दै जाँदा, सङ्गतिमा हिँड्दै जाँदा, अनि जब म टाढा सङ्गति जानु पर्थ्यो त्यति बेला मलाई चुनौती आउँथ्यो कि छोराछोरी ज्वरो आएर लडेको हुन्थ्यो। अनि छोराछोरी सम्हालेर बसौँ कि प्रभुको सेवामा जाउँ। म रुन्थेँ बेसरी ढोका थुनेर, अनि म प्रार्थना गरेर प्रभुको हातमा सुम्पेर म हिँड्थेँ। अनि त्यहाँ पुग्दा निको भएको फोन गर्थेँ, निको भएको कुरा म सुन्थेँ, प्रभु धन्यवाद भन्थेँ। अनि म हिँड्नु छ, मलाई गाडी भाडा चाहिएको छ, अनि जाँदै गर्दा अनि चामल सकिएको हुन्थ्यो, ग्यास सकिएको हुन्थ्यो। प्रभु यो किनौँ भने म सङ्गति जान सक्दिनँ, नकिनौँ भने चाहिँ छोराछोरीको लागि के गरौँ। अनि त्यो अवस्थाहरूमा रुँदै रुँदै म थानकोट कट्थेँ, रुँदै रुँदै म धुलीखेल कट्थेँ। परमप्रभु मसँग हुनुहुन्छ, मलाई पुरा भरोसा लाग्थ्यो। अनि सङ्गति गरेर आउँदा यस्तो माहौल हुन्थ्यो घरमा, आनन्दको रमाहट आउँथ्यो। अनि उपवास बस्थ्यौँ हामी, 3-4 जना दिदीबहिनी थियौँ। एउटा रक्सी मातेको मतुवा जस्तो के हुन्थ्यो र हाम्रो, त्यस्तो हुन्थ्यो। अनि छोराछोरीले पनि इडिक लाग्दो रहेछ त्यो हाम्रो प्रार्थना, हाम्रो सङ्गति देखेर। उनीहरू चाहिँ अर्को ठाउँमा चाहिँ डाइस खेल्थ्यो, तास खेल्थ्यो, म अर्को ठाउँमा सङ्गति गर्थेँ। अनि उनीहरूलाई डर लाग्थ्यो अरे। अनि म प्रार्थना गर्दा, मम्मीले प्रार्थना गर्दा हामीलाई डर लाग्थ्यो भन्थ्यो। अनि एक दिन मेरो जेठा छोरा प्रभुमा वचनमा सङ्गतिमा सामेल भयो। सामेल भएपछि के हुँदो रहेछ त यिनीहरूको सङ्गतिमा गएर हेरौँ भन्ने उसलाई लागेपछि एउटै कुरा उसलाई प्रभुले बोल्नुभएको कुरा, जुन बाटो म तँलाई डोराउन चाहन्छु तँ हिँड्दैनस्, जुन कुरा म तँलाई दिन चाहन्छु त्यो तैँले लिन मान्दैनस्। यो कुराले उसलाई पक्रेर अनि जब त्यो सङ्गति छुटेर ऊ फर्केर आउँदा अनि ऊ चाहिँ हेटौँडादेखि रुँदै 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 आएर थानकोट नकटुन्जेलसम्म उसको आँखामा आँसु नै छुटेन अरे, त्यस्तो कुराहरू। अनि जब मेरो जेठा छोरा चाहिँ प्रभुमा फेरि फिर्ती आयो अनि प्रभुमा जोडियो, अनि परिवारले जोड्न सजिलो भयो। अनि त्यसो गर्दै गर्दा अनि पछि माइला देवरको परिवारलाई मैले प्रभुमा ल्याउन सफल भएँ। अनि कान्छा देवरको परिवार, कान्छा देवर चाहिँ म सँगसँगै नै झन्डै सँगसँगै देवर भाउजूले विश्वास गर्यो। कान्छी देवरानी पनि विश्वासी नै हुनुहुन्छ। अनि माइला देवरको परिवारलाई विश्वासमा ल्याएपछि 22 वर्षमा ट्याक्कै परिवार प्रभुमा कम्प्लिट भयो। अनि आमाले पनि विश्वास गर्नुभयो। आमाले विश्वास गरेपछि फिट्टिकै आमा विश्वासमा आउन नमान्ने मान्छे अहिले आमा म सँगसँगै यति धेरै प्रार्थना गर्नुहुन्छ। म 3 बजी उठेर प्रार्थना गर्छु, आमा 2:45 अनि 3 बजी सँगसँगै मसँग प्रार्थना, यति धेरै लामो प्रार्थनामा बस्नुहुन्छ। अनि बिहानभरि उहाँ चाहिँ यही टिभी मोबाइलबाट अनि वचन सुनेको सुनेकै, विश्वासी गरेको हेरेको हेरेकै गर्नुहुन्छ। दिनभरि चाहिँ त्यो समाचार न्युजहरू हेर्नुहुन्छ आमा। आमा अहिले यति धेरै राम्रो। हाम्रो आमा 76, अब यो 82 भने चाहिँ 78 वर्ष हुनुभयो। 78, 79, 80, 81, 22, 78 वर्षको हुनुभयो, वृद्ध हुनुहुन्छ। र पनि उहाँले चाहिँ यति धेरै नजिकतम्म प्रभुलाई चिन्नुभएको छ। जब परिवार कम्प्लिट भयो अनि परमेश्वरको महिमाको कुराहरू चाहिँ मैले यति धेरै थाहा पाएँ। अब म मेरो जीवनबाट चाहिँ अब मेरो परिवार चाहिँ मैले प्रभुलाई भनेको थिएँ, प्रभु जुन दिन मेरो परिवार चाहिँ कम्प्लिटमा तपाईँमा ल्याउन सक्छु नि त्यहाँदेखि चाहिँ म बाहिर म निस्किन्छु भनेर प्रभुसँग मैले प्रार्थना गर्दै थिएँ। अहिले चाहिँ मेरो सेवा चाहिँ कस्तोमा जानु मनपर्छ भने मण्डलीको सेवा आफ्नो ठाउँमा छ, तर बाहिर चाहिँ जहाँ म जस्तो दिदीबहिनीहरू हुन्छ नि मृत्युसँग लड्दै गर्दा अनि आफ्नो जीवनको व्यर्थतामा उनीहरू हिँड्दै गर्दा उनीहरूको निम्ति चाहिँ परमप्रभु तपाईँहरूसँग हुनुहुन्छ है, ढाडस गर्नुहोस् है। यो हुन चाहिँ जब चाहिँ हामी चाहिँ परमेश्वरले एउटा योजना राख्नुभएको छ, किसानले जसरी चाहिँ बाँझो जोतेर डल्ला फोर्छ नि, अनि उसले डल्ला फोर्दै गर्दा चाहिँ उजाड हुन्छ नि त्यो भूमि। त्यो भूमि उजाड हुँदा चाहिँ बिउ छरेपछि बिउ उम्रिन्छ नि, अनि त्यो चाहिँ गोडमेल गर्दै चाहिँ कहिल्यै छोड्नु हुँदैन। अनि उसलाई त्यो बारीको बिरुवालाई चाहिँ एक्लै छोड्नु हुँदैन। त्यो फलेको बेलामा चाहिँ असल फल देखिन्छ। ढाडस गर्नुहोस्, तपाईँको जीवनमा एक दिन फल फल्छ, एक दिन विजय आउँछ। यति भन्न चाहिँ मलाई साह्रै मनपर्छ दिदीबहिनीहरूको बिचमा, अनि बिरामीको बिचमा, दिदीबहिनीको बिचमा जानु, अनि कष्टको बिचमा जानु मलाई साह्रै मनपर्छ। किनभने म त्यो कुराहरू भोग्दै आएको छु नि। जुन कुरा हामीले भोग्यौँ, हामीले थाहा नपाएको कुरा त मानिसहरूको बिचमा हो भन्न सकिन्न। अनि एउटै कुराहरू कति दिदीबहिनीहरू आफ्नो श्रीमानको बिमारको ग्रस्ततामा उनीहरू चाहिँ अनि निराशपनमा भएको हुन्छ। मेरो साँच्ची चाहिँ मेरो गवाही चाहिँ मेरो परिवारको खुद छ। अनि मेरो छोरीलाई देख्ने पनि खुद छन्, मेरो श्रीमानले देख्ने, मेरो जीवनलाई देख्ने चाहिँ गवाही भनेको चाहिँ एउटा हाम्रो बनावटी हुँदैन, गवाही चाहिँ सत्य हुन्छ। अनि त्यो गवाही मान्छेले देखेर त्यो परिवर्तन आउँदा त्यो मान्छेले त्यो विश्वास गर्नुपर्ने हुन्छ। मेरो श्रीमान बाहिरबाट आउँदा व्हिलचेयरमा आउनुभएको थियो, मानिसहरूले देख्थ्यो। अनि उहाँलाई टोइलेट लाँदा चाहिँ दुईजना लाठे चाहिन्थ्यो, म सक्दिनँ थियो। प्रार्थना गर्दा गर्दा अनि एकजना लाठीले लान सक्यो। अनि त्यहाँबाट लाठे भनेको चाहिँ जवान मान्छे। अनि गर्दा गर्दा म एक्लै लान सकेँ। अनि पछि प्रार्थना गर्दै गर्दा एक दिन चाहिँ रुनुभयो, साह्रै रुनुभयो उहाँ। शरीरमा छौँ नि मान्छे हौँ, उहाँलाई दुःख लाग्यो। अनि मैले यति धेरै पैसा कमाएँ तर मेरो पैसा काम लागेन, मलाई कसैले पनि अहिले मलाई प्रार्थना गरिदिएन भनेर। हुन त उहाँलाई प्रार्थना त गरेको थियौँ नि त, उहाँले के सोच्नुभयो। अनि मलाई हेरेँ, छक्क परेँ, यो मान्छेले त कस्तो हस्पिटलमा डक्टरसँग भरोसा गर्यो नि प्रभु भने। प्रभुसँग म कुरा गरेँ। अनि मेरो चाहिँ भरोसा परमेश्वर मात्र हुनुहुन्थ्यो। अनि कस्तो नि प्रभु यो मान्छे त भने। अनि यसो हेरेँ, छक्क परे, केही भनेर रुँदै हुनुहुन्थ्यो। अनि प्रभुसँग कुरा गर्दै रुँदै हुनुहुन्थ्यो, मलाई यिनीहरूले कसरी हेरेन, हस्पिटल लगेन भन्दै। प्रभु तपाईँ पो डक्टर हुनुहुन्छ भने। अनि मेरो भित्री कुराहरूबाट मुख नखोली उठेर हिँडेँ। ल बुढा रुँदै बस, म चाहिँ हिँडेँ, प्रभुको हातमा छ हाम्रो जीवन भने मेरो भित्रीबाट। अनि हिँडेँ। अनि पछि आउँदा त हाँसी खुसी बस्नुभएको रहेछ, सान्त्वना पाउनुभयो पवित्र आत्माबाट। अनि पछि उहाँ चाहिँ हिँड्न थाल्नुभयो, लट्ठी टेक्दै हिँड्न थाल्नुभयो। उहाँ टुक्रुक्क बस्न सक्नुहुन्न थियो, उहाँलाई टोइलेट बस्न पनि गाह्रो थियो नम्बर 1मा, नम्बर 2मा टोइलेट पनि त्यति आउँथिएन। अनि त्यस्तो अवस्थामा उहाँले पनि चङ्गाइ, अहिले त उहाँ जहाँ पनि हिँड्नुहुन्छ। अनि नहिँड्नु म भन्दिनँ, किनभने एक दिन ओछ्यानमा बसेको मान्छे हो नि, अपाङ्ग मान्छे हो नि, अहिले जहाँसुकै हिँड्नुहोस्। अनि कोही बेला शरीरमा भएको कारण यस्तो अवस्थामा कसरी हिँड्ने होला, बा लड्यो कि भन्ने कुरा आउँछ। नासरत येशूको नाममा लड्दैन भन्छु, लडेँ भनेर कहिले पनि खबर ल्याउनु हुन्न। अनि सँगसँगै सङ्गतिमा अनि त्यो अवस्थाहरूमा बसेको मान्छे त्यतिको अवस्थामा बस्दा त यसै हिँड्नुहुन्न थियो नि, जहाँ सङ्गति जानु पर्यो जाउँ भन्छु, अनि सँगै लिएर हिँड्छु, हामी सँगै हिँड्छौँ। अनि मेरो श्रीमान पनि परमेश्वरले चङ्गाइदिनु भएको कुरा खुद छ, परमप्रभुले चङ्गाइदिनु भएको। हामी मान्छे बाठो हुन्छौँ, साह्रै बाठो हुन्छौँ। हामीसँग प्रशस्त पैसा भएको भए त मेरो छोरीलाई त्यो अवस्थामा किन राख्थेँ होला र, हस्पिटलमा लगेर राख्थेँ। मेरो श्रीमानलाई पनि हस्पिटलमा पैसा तिर्दै हस्पिटलमा राख्थेँ, व्हिलचेयरमा नै बस्नुहुन्थ्यो यति बेला। अनि व्हिलचेयरमा नै, अनि उहाँलाई त दिसा पिसाब गर्ने पनि त्यहीँ नै हुँदो रहेछ नि त, त्यस्तैमा हुनुहुन्थ्यो होला पैसा भएको बेला। तर मसँग रुपियाँ पैसा थिएन, रुपियाँ पैसा बनाउने परमेश्वर मसँग हुनुहुन्थ्यो। अनि परमप्रभु मैले विश्वास गरेँ, पैसा नभएको कारण अवस्थाहरूमा मैले परमेश्वरमा विश्वास गरेँ। उहाँलाई मैले एउटै औषधि पनि खानु दिइनँ, एउटै औषधि खाइनँ, छोरीलाई पनि खुवाइनँ, श्रीमानलाई पनि खुवाइनँ। अनि अर्को गवाही कुन छ भने पोहोरको वर्षमा मेरो छोरा कान्छा छोरालाई मैले प्रभुमा समर्पण गरेँ सेवामा। प्रभु यसको जीवन पर्यन्त बाँचुन्जेल प्रभु तपाईँको सेवा गर्छ, चाहे खान पाओस् चाहे नपाओस् तपाईँकै हो भनेर। अनि मैले प्रतिज्ञा गरेँ, यसलाई अब कतिसम्म पढ्छ, मैले +2 हुन्छ या एससीसम्म म पढाउँछु, त्यहाँबाट स्वतन्त्र म छोडिदिन्छु भनेर। अनि समर्पण गरेँ वैशाखमा। असारको 6-7 गते त कान्छा छोरा त अनि एउटा सुकेको काठ जस्तो भइदियो। बिहान हाई हल्लो गर्दै रमाएर स्कुल गएको बच्चा बेलुका 4 बजे आएपछि अनि खाजा खाएछ, मोमो खाएछ, मोमो खाएर गएपछि अनि बिमारी भएछ, अनि बिमारी भएपछि भोमिट गरेछ। अनि बिमारी बच्चा बिरामी भयो भनेर फोन आयो, साधारण होला भने म केही वास्ता गरिनँ। फेरि फोन आयो, फेरि फोन आयो, 4-5 पल्ट फोन आएपछि म गएँ, साह्रै भयो भनेर भयो। अनि जाँदा त म जाँदा छोरा त मुन्टो बटारिसकेको रहेछ, हातखुट्टा डह्रो भइसकेको रहेछ, अनि र्याल चुहाउँदै रहेछ, गर्दै रहेछ। पछि प्रार्थना गऱ्यौँ, जोड प्रार्थना गऱ्यौँ, जोड प्रार्थना गऱ्यौँ, जोड प्रार्थना गऱ्यौँ, रुयौँ। अनि वरिपरिको दिदी विश्वासी दिदीबहिनीहरू बटुलेर प्रार्थना गऱ्यौँ, प्रभु चङ्गाइदिनुहोस् भन्यौँ, प्रार्थना गऱ्यौँ गऱ्यौँ गऱ्यौँ, केटा चङ्गाइ भएन। अनि त्यहाँबाट होस खुल्यो। मेडिकलमा त्यो मेडिकलको डक्टर बोलाएर ल्याउनु, उसले के भन्छ भनेर बोलाएर ल्याएको त के भन्छ, बिरामीलाई बाहिर ओछ्यान मिलाइदियो, बाहिर सुताइदियो भनेको रहेछ। उसले चाहिँ अब सिद्धियो, यसलाई बाहिर निकालिदियो भनेको रहेछ नि त अहिले बुझ्दा। अनि बाहिर लगेनौँ हामी त्यहीँ नै। अनि रुयौँ रुयौँ। अनि त्यति बेला त म लगभग मेरो आँसु पनि सिद्धिएको थियो, मलाई रुनु आएको थिएन। सबैजना अनि रुनु पनि छोड्यौँ, अनि अँ गर्नु पनि छोड्यो, र्याल चुहाउनु पनि छोड्यो, आँखा पनि माथि माथि फर्काइसकेको छ, काठ भइसक्यो, यसो छामेको नाडी छैन, तातो मात्रै छ केटो। अनि काठ भइसक्यो र पनि ट्याक्सीमा हालेर लग्यौँ। मैले छुनु छोडेँ, अब यो सकियो। एउटै कुरा प्रभुसँग यति चिडिएँ, प्रभुसँग यति मेरो भित्री मन दुख्यो, प्रभुसँग म धेरै मन दुख्यो। अनि भने प्रभु यो चाहिँ तपाईँलाई दिएको थिएँ नि त, त्यत्रो मानिसको बिचमा मैले तपाईँलाई समर्पण गरेको थिएँ साँच्ची राखेर तपाईँको सेवा गर्छ भनेर। ठिक छ प्रभु, यो सकियो गयो, तपाईँको इच्छा पुरा होस् भने। अनि त्यहाँबाट मैले यति भने, अनि त्यहाँ यति भनेपछि मेरो आँखाबाट आँसु बन्द भयो। र पनि काकीले समातिराख्यो, यसो हेर्दैछु काकीले यसो सुमसुमाउँदैछ, भित्री उसको भित्रबाट अन्तस्करणबाट प्रभुलाई पुकार्दै थियो होला मेरो देउरानीले। अनि अँगालेको थियो, मैले चाहिँ उसलाई पन्छाइसकेँ, छोइनँ, अब सिद्धिसक्यो। अब मैले जे कुरा गर्छु त्यो चाहिँ विपरीत हुने रहेछ प्रभु, सकियो ठिकै छ भने आनन्द भयो, ढुक्क भयो। अनि गायत्री पेट्रोल पम्प पुगेपछि त कमलो भयो त्यसको हात खुट्टा। हे प्रभु के अचम्मै, केटो त बाँच्यो क्या हो भने फेरि प्रभुलाई यसरी नै हस्पिटल लगेपछि उसको होस अनि खुल्यो, तर मान्छे आफ्नो आफन्तलाई चिनेन, रात र दिन पनि चिनेन। त्यो अवस्थाबाट डक्टरले भनेको थियो 5 पल्ट सिटी स्क्यान गर्यो, केही पनि देखाएन। द्वारी द्वारी सिटी स्क्यान गरेको गरेको केही पनि देखाएन। लास्टमा पाँचौँपल्टमा एउटा प्रमाण त चाहियो। अनि उसको दिमागमा सानो केराउको दाना जत्रो कालो दाग देखियो। डक्टरले भन्यो यो बच्चालाई चाहिँ यहीँ नै राख्ने, हस्पिटल भर्ना गर्नुहोस्, अनि हरेक दिन चाहिँ कान्तिबालमा लगेर यसलाई चेकअप गराउने, अनि के हुँदो रहेछ हेरौँ, एक हप्ता राखौँ भन्दै थियो। अनि मेरो माइला छोराले भन्यो केटालाई लैजाउँ घरमा, केही हुँदैन, परमप्रभुले निको तुल्याउनुहुन्छ भनेर उसले ढाडस दियो। र पनि मलाई चाहिँ अलिकता कस्तो लाग्यो, के होला त भने। अनि र पनि छोराको सहमतिमा उसलाई सिग्नेचर गरेर हाम्रो स्वेच्छालाई राजी खुसीमा सिग्नेचर गरेर निकालेर ल्यायौँ 11 बजी। भोलिपल्ट स्कुल जाने भयो। परमेश्वरको अचम्मको हिलिङ, एउटा औषधि खुवाएन। घरिघरि मृत्युसँग बावजुद गर्दै जाँदा तर परमप्रभुले चाहिँ उहाँबाट पहिलेको जस्तो गरेर उहाँबाट तर्केर जाने फिक्का विश्वास चाहिँ दिनु भएन। अनि यो गवाही, अनि मलाई यस्तो लाग्छ हिजो आज हाम्रो जीवनमा गवाही भएन भने हाम्रो सेवा चाहिँ कसरी गर्ने त? मैले त्यो बिमारको महसुस बुझिनँ भने बिरामीलाई मैले ढाडस कसरी दिने त? मैले मेरो गरिबीलाई मैले बुझेको छुइनँ भने गरिबको बिचमा म कसरी सेवा गर्ने त? उसको मर्म कसरी बुझ्ने त? अनि अहिले मलाई त्यो आउँछ, घरिघरि मृत्युसँग बावजुद गर्दै गर्दा अनि लास्टमा यो गएको 2082 को 81 को असारमा होइन असोजमा सबै कुराहरू हामीले गुमाइ पठाउँदा अनि मैले एउटा परिवारलाई पनि गुमाइ पठाउने मौका भयो। त्यति बेला पनि सबै कुरा सकिएको अवस्थामा मैले मेरो प्रभुलाई मात्रै मेरो जीवनमा मेरो बिचमा देखेँ। संसारको कुराहरू त सकिएर जाँदो रहेछ नि, तर प्रभु चाहिँ कहिले सकिनु हुँदो रहेनछ। अनि मैले भने यो कुरा मैले जाने प्रभु, जब मलाई यो धरतीको आँगनबाट तपाईँले उठाउनुहुन्न नि, तपाईँ मसँग हुनुहुँदो रहेछ। अनि यो कुरा मैले महसुस गरेँ। यो कुराहरू चाहिँ संसारको कुरा त व्यर्थ नै रहेछ हाम्रो लागि, तर परमप्रभु चाहिँ मूल्यवान हुँदो रहेछ भनेर मैले थाहा पाएँ। अनि याकुबको पुस्तकले भन्छ, काम बिनाको विश्वास र विश्वास बिनाको काम चाहिँ व्यर्थ हो भन्छ। सायद होला म एउटा किसानी भएको कारणले होला, आत्मामा कति कुराहरू मैले गुमाउनु पर्ने होला। बिउ छर्नेले पनि त सबै बिउ छरेर सबै कटानी गर्दैन नि, अनि कति बिउ चाहिँ खेर जान्छ, कति बिउले चाहिँ दाना फल दिन्छ। त्यसै होला म पर्खिन्छु। अनि गवाई सँगसँगै आशिष कुराहरू पनि एकैचोटि आउँछ भन्ने हामीलाई सोच हुन्छ। मैले बिउ रोप्दैछु, एक दिन फल्छ, मेरो विश्वासै त्यो हो। तर मानिसहरूले मैले यस्तो पाएँ, मैले यति धन पाएँ, मैले यति घर किनेँ, जग्गा किनेँ, मैले सुन किनेँ, गवाई दिन्छ होला, त्यो चाहिँ मसँग छैन, मसँग छैन पनि। अब किनभने मलाई त्यो कुराहरूमा मलाई त्यति उत्सुकता पनि हुँदिनँ। पहिले मसँग भएको जति कुरा सुन चाँदीहरू धन सम्पत्ति मैले धेरै गुमाएको कारण त्यसमा मलाई त्यति आशा पनि लाग्दैन। मैले पाउनु पर्ने नै परमप्रभुको ठुलो प्रेम, अगामे प्रेम मैले पाएको छु। जब संसारको बिचमा एक्लो हुँदा परमप्रभु हामीसँग हुँदा यति आनन्द हुन्छ। दुःख सँगसँगै हिँड्दा अनि हाम्रो रुवाईसँग हिँड्दा प्रभुसँग घनिष्ठता रुवाईमा शरीरमा मानिससँग त्यति रुयो भने त त्यो कुराहरू कहाँ कहाँ पुग्छ। मानिसले पिस बनाएर त्यो कुराले त मानिसको बिचमा हाम्रो रुवाई त व्यर्थ हुन्छ। तर प्रभुको बिचमा रुयौँ भने यही नै मेरो गवाईको आशिषहरू, परमप्रभुले दिनुभएको गवाई यही नै हो विशेष गरेर।
हस्, हस्, अरू केही छ भने बताउनु छ? अरू पनि?
अरू बताउनु मैले अब विशेष कुरा चाहिँ परमेश्वरले मेरो जीवनमा गर्नुभएको कामको बारेमा मेरो सोचाइ र परमेश्वरको कामको भिन्नताहरू धेरै फरक हुँदो रहेछ भनेर मैले थाहा पाएँ। अनि कतिजना मेरो गवाई सुन्दै हुनुहुन्छ होला, अनि तपाईँहरूमा पनि परमप्रभु कतिजना चाहिँ विश्वासी हुनुहुन्छ। विश्वासी मात्रै भएर पनि मैले चाहिँ भोगेको कुरा विश्वासी भएर मात्रै हुँदैन रहेछ, परमेश्वरको फेदलाई पक्रिन सक्ने चाहिँ हाम्रो क्षमता भएन भने, हाम्रो विश्वास भएन भने, हाम्रो विश्वासी भएर चाहिँ केही पनि हुँदैन। हामीले चाहिँ कपडा मात्रै लायौँ भने हाम्रो भित्री खाना खुराकीहरू भएन भने त्यो बाहिरी कपडाले चाहिँ हामीलाई केही मजबुती बनाउँदैन। भित्री खायौँ मात्रै भयौँ अनि बाहिर ओढिनौँ भने त्यसले पनि केही मजबुती हुँदैन। हाम्रो जीवन जिवाई अनि हाम्रो विश्वासको कदम सँगसँगै हिँडाइ अनि त्यही आनन्द, परमेश्वरको आनन्द नै हाम्रो बल, परमप्रभुको प्रेम नै हाम्रो वस्त्र, हाम्रो इज्जत ढाक्ने परमेश्वरको वचनले नै। अहिले मसँग प्रशस्त त छ, परमेश्वरको प्रेम छैन, परमेश्वरको शान्ति छैन भने त्यो प्रशस्तताले मलाई न निन्द्रा दिन्छ, न मलाई भित्र भोकमा अनि तृष्णा मेटाइदिन्छ। त्यो केही पनि हुँदैन रहेछ। तर परमेश्वरको प्रेममा अनि जब हामीसँग प्रभु हुनुहुन्छ नि, जब हामीसँग परमेश्वरको प्रेम हुन्छ नि, तर हाम्रो लुहाइ खुवाइमा कुनै फरक पार्दैन, कुनै फरक पार्दैन। भित्री आत्माको पवित्र आत्मा, भित्रीको आत्मा बलियो छ भने शरीरको कुरालाई चाहिँ म्यानेज गर्न सक्छ। तर भित्री आत्मा चाहिँ बलियो छैन, आत्मिक कुराहरू चाहिँ बलियो छैन, शरीर कुरा मात्रै बलियो छ भने चाहिँ शरीरले चाहिँ आत्मालाई म्यानेज गर्न सक्दैन।
शरीरलाई मात्रै म्यानेज गर्छ, तर भित्री आत्मा चाहिँ मजबुती छ भने आत्मा र शरीर प्राण सबैलाई म्यानेज गर्छ। अनि कष्टको बेलामा पनि परमप्रभुमा चाहिँ हिँड्नलाई सहायता गर्नुहुन्छ। अनि हामी हिँड्दै जाँदा खाल्टो, अनि रोमी 8:39 वचन साह्रै मनपर्छ। अनि उचाइ, गहिराई, लम्बाइ र चौडाइ सो के रहेछ म जान्न सकौँ, पावलको प्रार्थना। अनि यो कुराहरू हामीले चाहिँ हेर्छौँ, कतिलाई चाहिँ योभन्दा धेरै रहस्य गहिराई आउँछ होला, तर मलाई चाहिँ के आउँछ, उचाइमा चाहिँ त हाम्रो परमेश्वरलाई हेरिरहन, अनि गहिराइले चाहिँ धर्मशास्त्रलाई अध्ययन गर्न, अनि लम्बाइ आफ्नो छरछिमेकी आफ्नो परिवारलाई चाहिँ सम्हाल्न र चौडाइ आफ्नो जीवन चाहिँ परमेश्वर समर्पित हुन। यो कुराहरू, यी चारवटा कुराहरू चाहिँ मिल्यो भने चाहिँ हाम्रो कदमहरूमा। अनि के भन्छ, यशायाहको वचनमा पनि त छ नि, परमप्रभु भन्नुहुन्छ उच्चा पहाडलाई म होच्याउँछु अनि खाल्टा खाल्टी समतल पार्छु। कति मिठो वचन छ। अनि मैले चाहिँ यो कुराहरू के भनेर बुझ्छु भने चाहिँ उच्चा पहाड चाहिँ घमण्डको पहाड चाहिँ हामी होच्याउनु पर्ने, घमण्डबाट चाहिँ हामी होचिनु। खाल्टा खाल्टी चाहिँ प्रेम नभएको ठाउँहरू, जब हामी खाल्टा प्रेम छैन भने हाम्रो त खाल्टा भयो नि त। खाल्टा भएपछि अन्धो त त्यो खाल्टोमा हिँड्न सक्दैन नि, लङ्गडो पनि हिँड्न सक्दैन नि। जब हामी प्रेममा समतल भयो भने नि त्यो लङ्गडा पनि हिँडेर जान सक्छ, लङ्गडा पनि हिँड्छ, अन्ध पनि हिँड्छ। यहाँ जब ख्रिस्टको ब्यालेन्समा हामी चाहिँ समतल भयौँ भने नि, प्रभुसँग एक समान भयौँ भने नि, परमेश्वरको राज्यमा यति धेरै हामी यहाँ सजिलोसँग पार गर्न सक्छौँ। अनि त्यही भएर पतन आउनुभन्दा पहिले घमण्ड आउँछ, कति कुरा आउँछ, त्यसलाई सोझै हामीले इन्कार गर्नुपर्ने हुन्छ। परमप्रभु हामीसँग भएन भने हाम्रो घमण्डले केही गर्दैन। परमप्रभु हामीसँग हुनु भएन भने हाम्रो ज्ञानले पनि केही पनि गर्दैन। परमप्रभु हामीसँग हुनु भएन भने त हाम्रो बलले पनि केही गर्दैन। हाम्रो सुन्दरता त झन् त्यो व्यर्थता नै हो। अनि त्यही भएर परमेश्वरसँग आशा राख्नु, परमेश्वरमा भरोसा राख्नु, परमेश्वरलाई हेरिरहन, उहाँको मार्गमा हिँड्न, उहाँको सल्लाह परामर्शलाई लिन हामीलाई धेरै जरुर छ। सबैलाई त्यो सल्लाह परामर्श आउँछ, तर लिने र नलिने हाम्रो कुरा हो। मतलब हजुरले मलाई गिफ्ट दिनुभयो नि प्याकिङ गरेर, त्यो मैले गिफ्ट दिएँ, हजुरले भित्र के दिनुभयो मलाई त थाहा छैन। दिनु बित्तिकै मैले लिएँ, मैले लिएर त्यहीँ नै राखेँ भने त त्यो तपाईँले दिनुभएको गिफ्टको के महत्त्व भएर, महत्त्व भएन। तर मैले लिएँ आदर साथले, अनि धन्यवाद दिएर लगेर खोलेँ, अनि त्यो प्रयोग गरेँ, अनि पो मैले त्यसमा काम गर्न पाएँ त। परमेश्वरले सबैले गिफ्ट दिनुहुन्छ, वरदान दिनुहुन्छ नि। त्यो वरदान चाहिँ हामीले आफ्नो वरदानलाई चिनेर आफ्नो वरदानमा इमान्दारी भएर हिँड्नुपर्ने जरुर छ। दान वरदान छ भने मैले कतिलाई देख्छु घमण्ड गरेको देख्छु। परमेश्वरले हामीलाई घमण्ड गर्नलाई दान वरदान दिनुभएको होइन, होइन, किनभने उहाँको राज्यमा काम गर्नको लागि हो।
आमेन।
सिकर्मीले आफ्नो सिपमा दक्षतामा छ, हालो जोत्नेले आफ्नो हालो जोत्ने, सिकर्मीले हालो जोत्न जान्दैन। अनि अहिले हजुरलाई चाहिँ भारी बोकाएर, डोकोमा भारी बोकाएर उकालो ओह्रालो हिँड्नु हुन सक्नुहुन्छ? सक्नुहुन्न। यो भारी बोक्नेलाई मात्रै त्यो थाहा हुन्छ। हामी यी सबैजना एक एक किसिमको परमेश्वरको राज्यको काम गर्नलाई दिएको हुन्छ। अनि हाम्रो क्रिस्चियन समाजमा बिग्रेको चाहिँ के हो भने एउटाले पास्टर काम गर्यो सबैलाई पास्टरै हुनुपर्छ, एउटाले सुसमाचार गर्यो सुसमाचारै गर्नुपर्छ, एउटाले शिक्षा दियो शिक्षै गर्नुपर्छ। अर्कालाई हेरेर कति दिन यात्रा गर्छौँ, मान्छेको टाउको हिँड्दै हिँड्दै हिँड्यो भने त अगाडि के छ ठेस खाएर लड्छु थाहा हुँदैन। तर म चाहिँ के हुँ, मैले के काम गर्नुपर्छ, खुरुन्दार त्यो काममा लागिरहेर हामीले काम गऱ्यौँ भने त परमेश्वरको काम निश्चय हुन्छ। हामी चाहिँ खेताला हौँ, उहाँ चाहिँ मालिक हुनुहुन्छ। अनि खेताले चाहिँ इमान्दारी काम गर्यो भने एक दिन मालिकले चाहिँ असल कटानी गर्न सक्छ, अनि काम गर्नेलाई असल दाम पाउन सक्छ। अनि हामी क्रिस्चियनहरूले चाहिँ सबैजना सहमति मिलेर एक अर्कामा हातेमालो गरेर एकले अर्कालाई इज्जत र सम्मान गर्दै अगाडि बढ्यो भने त साह्रै राम्रो हुन्छ, होइन र? मलाई चाहिँ त्यस्तै हुन्छ लाग्छ। हुन्छ, धन्यवाद।
हस्, एकदम धन्यवाद छ हजुरले बहुमूल्य समय दिनुभयो। दर्शकवृन्द, एकदमै शक्तिशाली गवाही हामीले सुन्यौँ। तपाईँले देखिहाल्नुभयो, हामीले प्रभुलाई चिन्दै गर्दाखेरि विभिन्न बाधाहरू पनि आइपुग्छ। कतिचोटि हामीलाई सुसमाचार सुनाउने व्यक्ति पनि दुखी हुन्छ। अर्थात् हामी कुनै चर्चमा गयौँ विश्वास गरेर र हामी विश्वासमा अगाडि बढ्दै गर्दाखेरि कतिचोटि चर्चकै विश्वासीहरूले पनि हामीलाई घृणा गर्छन् र परमेश्वरको नजिक लानुको सट्टा उनीहरूले हामीलाई कतिचोटि परमेश्वरबाट टाढा लाने काम पनि गरेको घटनाहरू घटिरहेको अवस्थामा उहाँ डिकनेसज्यूले चाहिँ एकदमै धैर्य धारण गरेर परमेश्वरलाई विश्वास गरेर त विश्वासलाई कायम गरिराखेको हामीले पायौँ र 22 वर्षमा उहाँले सङ्घर्ष गरेर चाहिँ आफ्नो सम्पूर्ण परिवारलाई चाहिँ परमेश्वरमा जितेको हामीले देख्यौँ र साथसाथै उहाँले कहिले पनि दुःख कष्ट आइपर्दाखेरि त्यो पछि कथम कदाचित परमेश्वरलाई त्याग्नु भएको हामीले पाएनौँ। तसर्थ हामीले हाम्रो यो जुन आफ्नो गवाई छ यसलाई अगाडि बढाइरहनुपर्छ र हाम्रो विश्वासलाई हामीले अन्तसम्म बचाइराख्नुपर्छ भन्ने कुरा बाइबलले सिकाउँछ र त्यो आज्ञा चाहिँ आज डिकनेस ज्यूले पालना गर्नुभएको छ। म तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। हस्, जय मसीह।
जय मसीह।